कतिपय बुझेर कुरा बुझेर, कतिपय कुरा नबुझेर, कतिपय मौका यही हो, बेला यही हो र लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने तत्त्वहरूको एक प्रकारको स्वागत, समर्थन वा नकारात्मक प्रचारद्वारा भर्खरै स्थापित हुन लागेका संस्थाहरूलाई बदनाम गराउने र प्रकारान्तरले लोकतन्त्रको मर्म, महत्त्व र अस्तित्वलाई पनि कमजोर बनाउने उद्देश्यसहित पनि आएका छन्। त्यसमा टिप्पणी गर्ने सबै नागरिकहरू वा बौद्धिक समुदायहरूले पनि कतिपय सत्य तथ्य नबुझेको हुनसक्छ। मैले अघि पनि उल्लेख गरेँ, कतिपय सदाशयताका साथ आएका पनि छन् र मिडियामा पनि यी विषयहरूमा टिप्पणी, आलोचना, आर्टिकल, एडिटोरियल विभिन्न खालको चिजहरू आएको छ, जसबारे सरकार जानकार छ। सत्य के हो त? मैले अघि पनि उल्लेख गरेँ पृष्ठभूमिको कुरा, र हामी हाम्रा संस्थाहरूलाई कमजोर, निरीह, निकम्बा र अपमानित गर्न चाहन्न, चाहे त्यो संसद होस्, चाहे सरकार होस्, चाहे नागरिक हुन्, किनभने त्यो हाम्रो छनौट हो। त्यसैले गाडी खरिदको विषय अहिले उठेको विषय होइन र तपाईहरूलाई म विनम्रताका साथ जानकारी गराउन चाहन्छु, हामीले राष्ट्रपतीय व्यवस्था, उपराष्ट्रपतीय व्यवस्था समेत जब नयाँ संरचनामा गयौँ, नेपाल राष्ट्रकै राजनीतिक र प्रशासनिक पुनर्संरचना गर्यौँ, त्यस यता ती संस्थाहरूको निम्ति गाडी खरिद गरिएको थिएन। म सोध्न चाहन्छु अथवा विचार गर्न अनुरोध गर्न चाहन्छु कि के ती संस्थाहरूलाई हामी केही पनि चाहिँदैन भन्न सक्छौँ? त्यसो हुँदा यो क्रम बढ्दै जाँदा भोलि राष्ट्रपतिलाई मात्रै होइन, अरू अरू त्यस्ता संस्थाहरू वा प्रमुखहरू वा संवैधानिक वा राज्यको उपल्लो निकायमा रहने नेतृत्व, जसलाई उसको सुरक्षाको पनि, उसको सम्मानको पनि र उसको कामको इफिसियन्सीलाई पनि प्रभावकारी बनाउन पनि गर्नुपर्ने हुन्छ, त्यो केही पनि गर्दैनौँ त? र त्यो पदमा कोही अमुक व्यक्ति मात्रै रहन्छ वा यो निरन्तर हस्तान्तरण र नेतृत्व परिवर्तन हुँदै जान्छ। त्यसैले राष्ट्रपतिमाथि लगाइएका सम्पूर्ण आरोपहरू निराधार, कपोलकल्पित र खण्डनयोग्य रहेको कुरा सरकारले ठानेको छ र त्यसमा कुनै सत्यता पनि छैन। र राष्ट्रपतिज्यूले, उपराष्ट्रपतिज्यूले यो कहिल्यै सरकारलाई यस्तो चाहियो, उस्तो चाहियो, हामीलाई यो देऊ त्यो देऊ भनेर कहिल्यै मागेको पनि छैन र यो व्यवस्था नेपाल सरकारको आफ्नो दायित्वको विषय हो, आफ्नो कर्तव्यको विषय हो। आफ्ना संस्थाहरूलाई प्रभावकारी कसरी बनाउन सकिन्छ, मैले अघि पनि उल्लेख।